सधैँको लागि रामेको च्याप्टर बन्द।
के साँच्चै राम मरेकै हुन् या मरेका होइनन् साथीहरू? अब भने राम बाँचेर फेरि पनि सुर्ती दुर्गा आमालाई भने कडाभन्दा कडा सजाय दिनेछिन्। के रामको सहरमा पनि अर्कै श्रीमती थिइन् या थिएनन् साथीहरू? हजुरलाई के लाग्छ त? अब भने पक्कै पनि बुहारी सिरियल भाग 285 मा भने राम फेरि पनि जिउँदो भएर फर्केर आउनुपर्छ भन्न चाहनुहुन्छ र सुर्ती दुर्गा आमाले भने दुःख पाउनुपर्छ र कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै हजुरहरू यो भिडियो पुरा पनि हेर्न नभुल्नुहोला। हो साथीहरू, जब रामलाई बाँध्नका लागि दुर्गा आमाले ती गुन्डाहरू पठाइन् तब भने रामको हालत खराब भइरहेको थियो। के अब राम आफू बाँचेर ती गुन्डाहरूलाई फेरि पनि सक्न सफल होला या हुँदैन साथीहरू? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गरी आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। पक्कै पनि राम कमला र मुनाको एक झल्को आवाजले नै ऊ बिउजिएको छ। के रामको प्लान के होला त? रामले डाक्टरलाई मरेको छु भन्ने भनिदिनुहोस् भनेर नाटक पारेर उनलाई फेरि पनि नयाँ रूपमा सक्नका लागि केही प्लान बनाइरहेको छ या छैन त साथीहरू? अब भने पक्कै पनि रामले आफूलाई दुःख दिने ती गुन्डाहरूलाई र सुर्ती आमा र दुर्गा आमालाई पनि अब कडाभन्दा कडा सजाय दिनेछन्। के रामले अब कमला र मुनालाई माफ गरेर फेरि पनि आफ्नो जीवनमा ल्याउन सक्लान् या सक्दैनन् साथीहरू? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। हो, पक्कै पनि जब राम मरेको कुरा घरमा सुनिरहेका हुन्छन् तब उनीहरू आत्तिएर अस्पताल गएका हुन्छन्। रामको अन्तिम सास रहिन्जेलसम्म म साथ दिन्छु भन्ने कमलाको त्यो बाचाले नै कमला र मुना अस्पतालमा पुगेपछि रामको भने फेरि पनि ढुकढुकी होस आइरहेको छ। अब भने पक्कै रामले आफ्नो कमला र मुनाको आवाज सुनेपछि बिउजिरहेका छन्। के रामको सहरमा अरू श्रीमती छन् या छैनन्? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अब भने पक्कै पनि रामले दुर्गा आमा र सुर्तीलाई कडाभन्दा कडा सजाय दिन सक्छन् साथीहरू। अब आउने बुहारी सिरियल भाग 285 मा भने राम फेरि पनि बिउजिएर फेरि पनि दुर्गा आमा र सुर्तीलाई सक्नका लागि फेरि पनि नयाँ नयाँ प्लानहरू बनाएर आउनुपर्छ र राम फेरि पनि पहिलेकै अवस्थामा आउनुपर्छ भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै हजुरहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो लोकेसन कमेन्ट पनि गर्न नभुल्नुहोला। आजलाई यति नै। जय बुहारी सिरियल।